फुटबलै मनपर्छ।
फुटबल मनपर्छ? तर पखना त्यत्तिकै नठटाउन। फुटबल खास किन मनपर्छ नि तिमीलाई?
किनकि त्यसमा धेरै जस्तो के बल खेल्न पाइन्छ, त्यही भएर।
शारीरिक व्यायाम पनि भइहाल्यो होइन, अनि अब मनोरञ्जन पनि भयो। अनि योबाट चाहिँ व्यवसाय हिसाबले खेल्यो भने चाहिँ, राम्रो खेल्यो भने चाहिँ पैसा पनि कमाउनु पाइयो होइन। पैसा पनि अरूमा भन्दा यसमा चाहिँ धेरै छ। अनि खेलाडी भनेको यस्तो लक्की चिज हो कि लाखौँ दर्शकहरूले हेर्ने, आफू चाहिँ बिचमा बसेर पर्फर्मेन्स गर्ने, कति लक्की होला त, हो कि ल भन त? कति भाग्यमानी भन्छ नि त, ल भन त। प्र्याक्टिस गऱ्यो भने त भाग्य त आफूले लेख्न सकिँदो रहेछ नि त, होइन? सकिँदैन त, होइन? टेलिभिजनमा आउँछ, अनि के अरे आफ्नो देशको विदेशको ठुल्ठुलो मान्छेहरूसँग चाहिँ सम्बन्ध बढ्छ आफ्नो, होइन? हो कि होइन त? ल भन त।
हो।
तिमीलाई चाहिँ राजालाई भेट्न जान्छु भन्यो भने अथवा चाहिँ म आज मन्त्रीलाई भेट्छु भन्यो भने भेट्न सक्छौ त? सकिँदैन नि। यदि तिमी चाहिँ राम्रो खेलाडी बन्यौ भने मन्त्री तिमीलाई भेट्न आउँछन्, आउँछन् कि आउँदैनन्?
आउँछन्।
किनकि तिमी राम्रो खेलाडी हो, तिमी चाहिँ देशको नाम रोसन गर्ने मान्छे चाहिँ लाई भेट्न जो पनि आउँछ, हो कि होइन? ल भन त।
हो।
त्यो हिसाबले चाहिँ व्यवसाय फुटबल खेल्नु पऱ्यो कि परेन?
पर्यो।
राम्रो फुटबल खेलाडी बन्नको लागि राम्रो प्र्याक्टिस गर्नु पऱ्यो। बाबाले जस्तो ट्रेनिङ दिएको छ नि त्यस्तै ट्रेनिङ गर्नु पऱ्यो। अनि त्यस पछाडि फेरि एकाडेमीमा गइसकेपछि फेरि एकाडेमीमा अब चाहिँ त्यही किसिमको ट्रेनिङ गर्नु पऱ्यो, होइन? खै त, हो कि होइन? ल भन त। धेरै भएछ ल छोड, यो लामो रहेछ कि है रसी। अनि बाबाले अस्ति नयाँ ल्याइदिएको जर्सी लगाउँदैनौ, लगाउँदैनौ?
ल।
फप्पा अहिले त यही लगाए हुन्छ, हो कि होइन? ल भन त।
ओ।
व्यवसाय फुटबल खोल्नको लागि धेरै राम्रो प्र्याक्टिस गर्नुपर्छ, अब प्रोफेसनल ट्रेनिङ गर्नु पऱ्यो नि त, होइन? त्यत्तिकै हुँदैन। अहिले त सिक्स प्याक पनि निस्किसकेछ, ल हेर त, यी भइ त हालेको रहेछ त। अस्ति अस्ति त थिएन नि त, होइन? अस्ति अस्ति अलिकति कम्ती थियो, अहिले चाहिँ धेरै नै भएछ। ल बस न, यता बस न, यता बस न, आऊ न। तिमीले चाहिँ बाबा आमाको नाम रोसन गर्ने कि नगर्ने?
गर्ने नि।
गर्ने हो। देशको नाम पनि त रोसन गर्नु पऱ्यो किन, बाबा आमाको नाम मात्र रोसन गर्नु भएन।
म यो देशको के, म यो नेपालको भन्दा नि सबै देशको विदेशसम्मै रोशन
रोसन गर्छ, विदेशसम्म नै रोसन गरिदिन्छौ। अनि अब तिमी त मेसी जस्तै हुने हो त्यसो भने, मेसी जस्तै खेलाडी बन्ने हो। तिम्रो एक्टिभिटिज त राम्रो छ है, अल्छी गरेनौ भने चाहिँ राम्रै खेल्छौ। तिम्रो रनिङ पनि राम्रो छ, जम्पिङ पनि राम्रो छ, हेडिङ बल पनि राम्रो गर्छौ, अब कन्ट्रोल चेस्टको कन्ट्रोल पनि राम्रो छ, होइन? सुट चाहिँ अलिकति पावर हान्नु सिक्नुपर्छ, पावर अझै भइसकेको छैन, होइन? कन्ट्रोल पनि अलिकति राम्रो गरेको छैन, अब चाहिँ त्यो कन्ट्रोल राम्रो गऱ्यो भने सकिहाल्छ, होइन? दुई तिनजनालाई फ्याट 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 कटाएर चाहिँ ट्याप गोल हान्न सक्यो भने त कस्तो हुन्छ?
राम्रै हुन्छ नि।
फेरि खतरा हुन्छ नि है, नाम त पुरा भाइरल हुन्छ छोरो त। आम्मा ल हेर, यहीँ त तिमीले यस्तो रोलिङ हानिदिन्छौ, एक दुईचोटि हानिदेऊ त, यहाँ फनफने खोइ म अस्ति गरेको जस्तो हानिदेऊ त, ल यताबाट। आमा खोइ यताबाट हानिदेऊ त, अनि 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 खत्रै हो नि छोरो त। अब त्यति हान्नु घुमाउँछ फेरि। ल ल गुड बोय हो क्या, गुड बोय। यस्तो स्ट्रङ बोय त। अब पुसअप पनि हानिदेऊ त, 20 चोटि हानिदेऊ त, ल ल हानिदेऊ त, रहीँ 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 20 चोटि हानिदेऊ त। ल बाबातिर फर्केर हानिदेऊ हो त्यसो। ल ल 1 2 3 4 5 6 7 8 9 10 1 2 3 4 5 6 7 8 9 10। ओके 20। यस्तो स्ट्रङ मान्छे भोलि मेसीलाई पनि जित्छन् कि आगे मेरो छोराले त है। यामा पैसा त त्यसो भने त सिन्चनले 20,000 करोड कि के भनेको अरे अस्ति उस गरेर फेरि के के पाएको अरे बङ्गला, के के किनेको अरे?
एउटा बङ्गला, एउटा सुनको गाडी, अनि चाहिँ त्यो धेरै गाडी रङहरू फरक भएको, अनि चाहिँ एउटा बङ्गला
अनि कतिमा लिएको नि?
लिएको होइन फ्रीमा।
फ्रीमा आएको? गेम जितेर? गेम जितेर? गेम जित्यो भने के हुँदो रहेछ त?
पैसा हुन्छ।
वा, तिमी भोलि फुटबल जित्यो भने के हुँदो रहेछ?
फेरि सिनसानले त 20,000 करोड होइन 30,000 करोडमा किनेको।
अनि तिमीले चाहिँ कतिमा किनिदिन्छौ त भोलि फुटबल राम्रो जित्यो भने?
म त 40,000 करोडमा किनेको।
40,000 करोडको बङ्गला, सुनकै गाडी किनिदिने होइन?
सुनको गाडी होइन, भित्रपट्टि सुनको, अनि त्यो ड्राइभिङ चाहिँ नर्मल, अनि टायर चाहिँ नि नर्मल, अनि चाहिँ त्यो अगाडिपट्टि काँटै काँटा भएको के,
यस्तो भएको तारा निस्केर।
अनि त्यो सिनसानमा आउँछ है एउटा बाइक डायमन्डको त्यो।
डायमन्डको बाइक अझ। ल तिम्रो सपना पुरा होस्। ल फुटबल हानिदेऊ नि त्यसमा सपना पुरा गर्नको लागि। ल खोइ खोइ खोइ, म दिइहाल्छु खोइ। ल यताबाट ल कोअर्डिनेसन है। 1 2 3 4 5 6 7 8 9 10। Wow, good boy. ल ल भयो भयो। भनेपछि छोरा चाहिँ डेन्जर हुने हो क्या। सपना चाहिँ ठुलो छ होइन, पैसा कमाउने ठुलो पैसा कमाएर के अरे धेरै पैसा कमाएर अनि चाहिँ ठुल्ठुलो मान्छे बन्ने विचार छ होइन? होइन? ल गुड बोय। ल भयो भयो। मम्मीलाई बाई बाई गर।
Bye bye.
खोइ।